नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि लोकप्रिय चर्चित समाचारहरू लिएर तपाई सामु उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। खबर सुरुवात गरौँ। उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले आफूले धेरै काम गर्न नसके पनि आधारहरू तयार गरेको खबरबाट। शुक्रबार आफू मन्त्री बनेको 100 दिन पुगेको अवसरमा गृह मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलनमा बोल्दै उनले धेरै काम गर्न नसकेको तर आधार तयार गरेको बताएका हुन्। सो 100 दिनमा हामीले आधार मात्रै बनायौँ, धेरै ठुलो केही गर्न सकेका होइनौँ, तर केही आधार चाहिँ हामीले बनाएका हौँ उनले भने। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने अध्यागमनका कर्मचारीहरूलाई छुट्टै पोसाकको व्यवस्था गरिएको बताए। त्यस्तै गाँजाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने पनि उनले बताए। औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्नेछ। त्यसका लागि हामीले एक महिनाको समय भनेर हामीले भनिसकेका छौँ। उनले गृह मन्त्रालयको एक महिनाको भित्रको त्यसले एउटा राम्रो कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशन तयार गर्नेछ। त्यस्तै गृहको कन्ट्रोल एन्ड एक्सन रुम निर्माण गरिएको छ। नेपाल र चीनको सीमा क्षेत्रमा बसोबास गर्नेहरूको आवत जावतको लागि अध्यागमन सिडिओ लगायतका वितरण गरिने प्रवेश पासलाई सुरक्षायुक्त र प्रविधियुक्त र प्रभावकारी बनाउन तयार भएको नयाँ आगमन अनुमति प्रणाली सञ्चालनका लागि कार्यविधि स्वीकृति भएको पनि उनले बताए। यस्तै झन्डै 2 महिनामा कति शिक्षकले छाडे राजनीतिक आबद्धता। शिक्षकको दलगत आबद्धता त्याग्न लगाउने शिक्षा मन्त्रालयको प्रयासमा माथिल्लो तहबाटै राजनीतिक अवरोध। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलको कार्यकारिणी सदस्य रहेका शिक्षक र कर्मचारीलाई कारबाही गर्ने निर्णय गरेको 2 महिना हुन लागेको छ। शिक्षा क्षेत्रलाई राजनीति मुक्त गर्न भन्दै मन्त्री श्रेष्ठले गरेको मन्त्रीस्तरीय निर्णय कार्यान्वयनका लागि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गत वैशाख 7 गते 77वटै शिक्षा विकास तथा समन्वय एकाइमा पत्राचार गरेको थियो। यसको जानकारी 753वटै स्थानीय तहलाई पनि दिएको थियो। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूले विभिन्न राजनीतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशन प्रतिनिधि भएको जस्ता विषय उल्लेख गरेर मन्त्रालयमा उजुरी परेपछि शिक्षा मन्त्री श्रेष्ठले कारबाही गर्न कानुन अनुसार नै उक्त कदम चालेकी थिइन्। राजनीतिक दलमा संलग्न रहेका कर्मचारीलाई शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 को प्रावधान तथा उच्च अदालत पाटनको रिट नम्बर 078 W048 निर्णय नम्बर 336 मा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 र दफा 57 तथा शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 को खण्ड 6 मा रहेको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न गराउन भनी विपक्षका नाममा परमादेश आदेश जारी हुने ठहर भएको आदेश समेतका आधारमा शिक्षा मन्त्रालयले दलमा लागेका शिक्षक र कर्मचारीलाई पदबाट हटाएर सोको जानकारी पठाउने भनेको थियो। मन्त्रालयले जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइमा पठाएको पत्रमा राजनीतिक दलमा आबद्ध शिक्षक र कर्मचारीबारे परेका उजुरीमा निरन्तर कारबाही गर्न पनि आग्रह गरेको छ। कानुनले शिक्षक र कर्मचारीलाई राजनीतिक दलको सदस्य हुन रोकेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 3 ले शिक्षक र कर्मचारीलाई राजनीतिक दलको सदस्य हुन रोकेको हो। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको शासकीय संस्था बहालवाला प्रधानाध्यापक, शिक्षक वा कर्मचारी पदको बहाल नरहेको व्यक्ति मात्रै दलको सदस्य हुन पाउने ऐनको व्यवस्था छ। सोही कानुन व्यवस्थालाई शिक्षा मन्त्री श्रेष्ठले कार्यान्वयन गर्न खोजेकी छन्। 2073 सालमा बनेको ऐन कडाइका साथ कार्यान्वयन गर्न नसक्दा शिक्षक र कर्मचारी राजनीतिक दलको सदस्य बन्ने, महाधिवेशन प्रतिनिधि चुनिने र कार्यकारिणी समितिमा नै बस्ने जस्ता प्रवृत्ति देखा परेका छन् भने शिक्षकले पठन पाठनमा पूरा समय नदिँदा शैक्षिक गुणस्तरमा ह्रास आएको आरोप लाग्ने गरेको छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दलको सदस्यता लिएका र कार्यकारिणी सतहमा बसेका शिक्षकहरूलाई कारबाही गर्न त्यसको जानकारी पठाउन भनेअनुसार 77 जिल्लैबाटै वितरण प्राप्त भइसकेको छ। काठमाडौँ महानगरपालिकाको स्मार्ट पार्किङ हटाएपछि न्यू रोडका सडक खुला थिए। मानिसहरू सहजै आवत जावत गर्थे। न्यू रोड ट्राफिक जाम कम हुँदै गएको थियो। Mayor Balen Shah new road क्षेत्रलाई भेहिकल फ्री योजना बनाउने योजनामा थिए। त्यसैले स्मार्ट पार्किङ गर्ने ठेक्का पाइरहेको कम्पनी हिरिल ट्रुली योर्ससँग सम्झौता सकिएपछि महानगरले नवीकरण नै गरेन। महानगरले माघ 9 गते न्यू रोडमा पार्किङ हटायो। नगर प्रहरी परिचालन गरेर पार्किङ रोक्यो। यो क्रम लामो समयदेखि चले पनि दीर्घकालीन रूप लिन सकेन। त्यतिबेला गाडी, ट्याक्सी र मोटरसाइकल रोकेर राख्न दिँदैनथ्यो। पिक एन्ड ड्रप सिस्टम लागू गरेको थियो। कोही यतिकै बाइक रोकेर बसेको देखे नगर प्रहरीले सिट्टी फुकिहाल्थ्यो। सवारी साधन पार्किङ कम हुँदै गएको थियो। यसले अर्कातर्फ बाटोमा गुड्ने सवारी साधनलाई प्रशस्त ठाउँ दिएको थियो, जसले गर्दा ट्राफिक जाम कम भएको थियो। तर पछिल्लो समय जथाभावी पार्किङ हुन थालेको छ। न त त्यहाँ पहिले जसरी सवारी साधन रोक्ने, सिट्टी फुक्ने नगर प्रहरी छन्। पार्किङ हटेर सडक चौडा भएपछि सवारी साधनले जथाभावी युटर्न गर्न थालेका थिए। यसले दुर्घटनाको जोखिम बढाउँछ। नियम नमान्ने सवारी चालकलाई कारबाही गर्न नगर प्रहरी र ट्राफिक प्रहरीले सक्रियता देखाएका छैनन्। केही समयदेखि न्यू रोड क्षेत्रमा पुनः पार्किङ भइरहेको देखेपछि हामीले महानगर प्रमुख राजुनाथ पाण्डेलाई न्यू रोडमा फेरि पार्किङ गर्न दिएको हो भनेर सोधेका छौँ। पाण्डेका अनुसार न्यू रोड क्षेत्रमा अहिले पार्किङ गर्न दिइएको छैन, त्यहाँ पार्किङ हुने गरेको छैन। उनले भने, पिक एन्ड ड्रप सिस्टम नै लागू छ। पहिले झैँ सवारी साधन रोक्न नदिने नगर प्रहरी किन देखिँदैनन् भन्ने प्रश्नमा उनले नगर प्रहरी अन्य ठाउँमा गएकोले नदेखिएको प्रतिक्रिया दिए। नगर प्रहरीको सङ्ख्या कम छ, अन्य ठाउँको काममा गएको बेला हुन सक्छ। उनले भने, हामी एक्लैले मात्र गर्न खोजेर पनि सम्भव छैन, त्यसमा ट्राफिक प्रहरीको पनि उत्तिकै भूमिका हुन्छ। पटक पटक ट्राफिक व्यवस्थापन कार्यालयसँग समन्वयका लागि गुहारेको उनले बताए। जबसम्म न्यू रोड पार्किङ फ्री बनाउन ट्राफिक प्रहरीको कडाइसाथ भूमिका खेल्दैनन् तबसम्म नगर प्रहरीको एकल प्रयासले मात्र दीर्घकालीन नहुने बताए। यस्तै गण्डकी प्रदेशका सांसद फणेन्द्र देवकोटा पदमुक्त भएका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलको व्हिप उल्लङ्घन गरेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत दिएको भन्दै माओवादीले सांसद देवकोटालाई शुक्रबार कारबाही गरेको हो। माओवादीले सांसद देवकोटालाई कारबाही गरेको सूचना प्रदेशसभामा पठाएको थियो। सभामुख कृष्ण धितालले शुक्रबार प्रदेशसभा बैठकमा सांसद देवकोटा पदमुक्त भएको घोषणा गरेका छन्। मुख्यमन्त्री पाण्डेलाई गत जेठ 28 गते देवकोटाले विश्वासको मत दिएका थिए। देवकोटालाई मुख्यमन्त्री पाण्डेले ऊर्जा मन्त्री नियुक्त गरेका थिए। सांसद पद गएसँगै उनको मन्त्री पद पनि गएको छ। सांसद नभए पनि 6 महिना उनी मन्त्री त बन्न पाउँछन्, तर पुनः मन्त्रीको नियुक्ति लिनुपर्ने हुन्छ। 2079 मङ्सिरमा भएको चुनावमा नेपाल समाजवादी पार्टीका नेता देवकोटाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचन जितेका थिए। देवकोटाले भने आफू नेकपा नेपाल समाजवादीको पार्टीको सांसद भएकाले केन्द्रको निर्णय अनुसार आफूले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बताउँदै आएका। गत जेठ 28 गते काङ्ग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र देवकोटा स्वतन्त्र सांसद दीपक मनानेको समर्थनमा मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएका थिए। यता माओवादी सांसदले भनिन्, रक्सी खाएर सदनमा आए काङ्ग्रेस सांसद भन्छन् संसदमा नै बार खोलौँ। प्रतिनिधि सभा शुक्रबारको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद मिया कुसारीले सांसदहरू रक्सी खाएर संसद बैठकमा सहभागी हुने गरेको खुलासा गरिन्। उनले उक्त घटनाबारे विस्तृतमा नबताए पनि अघिल्लो वर्षको बजेटमा छलफल सहभागी हुन सांसदहरू रक्सी खाएर आएको खुलाइन्। उनले यसरी रक्सी खाएर सदनमा आउने सांसदहरू को थिए भन्ने चाहिँ खुलाएनन्, तर उनले पर्वतारोही मिलन पूर्जाको विषय सदनमा अनावश्यक टीका टिप्पणी गरेको भन्दै व्यक्ति नै सांसद भएको सम्म दावी गरिन्। प्रतिनिधि सभाको शुक्रबारकै बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले घुमाउरो शैलीमा उक्त आरोपबारे जवाफ दिए र उनले पनि संसदमा नाम लिएनन्, तर आफूमाथि संशय पैदा गर्ने गरिएको भन्दै उनले जवाब फर्काए। मैले एउटा जवाब अथवा केही संशय पैदा गरेको कुरालाई इङ्गित गर्न चाहन्छु। अमेरिकाको डेमोक्रेटिक आफ्नो बारेमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। सभामुख महोदय, हाम्रो नयाँ बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुना आउँदा सोसलाइजेसन गर्ने बारे निर्णय गर्ने हो कि ध्यान आकर्षण गराउन चाहे, बजगाईले भने। बजगाईले गत जेठ 22 गते प्रतिनिधि सभाको शून्य समयमा न्युयोर्क टाइम्समा प्रकाशित एउटा समाचारको विषय उल्लेख गरेका थिए। समाचारमा पर्वतारोही निर्मल पूर्जामाथि यौन दुर्व्यवहारमा संलग्न भएको आरोपमा महिला पर्वतारोहीले लगाएका थिए। बजगाई पर्वतारोही पूर्जाले नेपाली शेर्पाहरूको बदनाम गरेको तथा नेपाली नागरिकता प्रयोग गरेको हिमाल चढेका तर पछि नागरिकता त्यागेको भन्दै उनलाई नेपाल आउन बन्देज लगाउनु पर्ने टिप्पणी गरेका थिए। विवरण कृत्य गरी उमेर नपुगेकालाई भत्ता दिने वडा अध्यक्षसहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उमेर नै नपुगेका बालबालिकाहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सूचीमा राखेको आरोपमा वडा अध्यक्षसहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। शुक्रबार अख्तियारले मोरङको रतुवामाई नगरपालिका 6 का वडा अध्यक्ष तुलाराम लुइटेल र त्यहाँका तत्कालीन वडा सचिव कल्पना बास्कोटा, इलाका प्रशासन कार्यालय रङ्गेलीका तत्कालीन प्रशासकीय अधिकृत सुनिल पौडेल र नासु रमेश कोइराला विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्थानीय मेघदीप पोखरेलको तारादेवी पोखरेल, भक्त कुमारी लुइटेल वीरहरू अख्तियारको भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार अनुसार वडाले विवरण कृत्य गरी सामाजिक सुरक्षा भत्ता वितरण गरेको भन्ने उजुरी परेको थियो। अनुसन्धानका क्रममा वडा अध्यक्षको मिलोमतमा नै उमेर नै नपुगेका बालबालिकाहरूको उमेर सच्याएर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सूचीमा राखिएको पाइएको अख्तियार प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। बससँग ठोक्किएर गम्भीर घाइते भएका कार चालकको उपचार क्रममा मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना 3 फिसलिङ बजार नजिकै आज बिहान भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्की पोखराको महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्जबाट सुर्खेत काठमाडौँतर्फ गइरहेको भे 1 ख 4060 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट मुगलिङतर्फ आइरहेको बागमती प्रदेश 020929 च 3720 नम्बरको कार एक आपसमा ठोक्किएर उक्त दुर्घटना भएको थियो। कारसँग ठोक्किएर बस त्रिशुली किनारमा खसेको थियो। बसमा सवार 13 जना घाइते छन्। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको चितवन प्रहरीले जनाएको छ।